हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई चाहिँ परौल स्थानको चाहिँ भिजिट गराउने हो, जसलाई अर्को नाम चाहिँ कारिक स्थान पनि भनिन्छ। र यो चाहिँ धार्मिक रूपले एकदमै महत्त्वपूर्ण होइन, it is the most religious place of Mahottari district र it is just around 15 kilometer far from Janakpur। र यो चाहिँ कारिक स्थानमा चाहिँ के मान्यता छ भन्दाखेरि होइन, तपाईँ चाहिँ शुद्ध मनले जुन पनि कुरा माग्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको मनको कुरा चाहिँ पुरा हुन्छ। र यो चाहिँ पहिला चाहिँ एकदमै एउटा धार्मिक प्लेस चाहिँ मात्र थियो, तर चाहिँ अहिले चाहिँ एउटा चाहिँ टुरिस्ट प्लेसमा नि कन्भर्ट गरिदिएको छ। सो धेरै मान्छेहरू नि भिजिट गर्न आउँछ र पहिलाभन्दा सबै रिसोर्सेसहरू, इन्फ्रास्ट्रक्चरहरू एकदमै पर्याप्त रूपमा छ होइन। र यसमा चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन मानेको हुन्छ नि त्यो चाहिँ पुरा गर्दाखेरि पुरा भएपछि चाहिँ यता चाहिँ बोका चढाउनु पर्छ या इभेन लडु पनि चढाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ पहिला चाहिँ एउटा धार्मिक प्लेस मात्र थियो होइन, र अहिले चाहिँ धार्मिक प्लेस मात्र नभई एउटा चाहिँ टुरिस्ट प्लेसमा चाहिँ कन्भर्ट गरिदिएको छ।
अब हामीहरू मन्दिर दर्शन गरिसक्यौँ र अब गइरहेछौँ। अब पोखरीको भ्यू हेराउन गइरहेछौँ तपाईँलाई। हेर्नु है गाइज, यो पोखरीमा चाहिँ दुई दुईवटा नाउ चलिरहेछ। एउटा चाहिँ उता रहेछ बोटिङ र एउटा उता रहेछ। अब हामी पनि यसमा चढ्ने हो र तपाईँहरू हेर्न सक्नुहुन्छ, मन्दिर जानुभन्दा अगाडि यता चाहिँ हात खुट्टा धुनुपर्ने हुन्छ। र पहिला चाहिँ बच्चामा म यसमा नुहाएको पनि छु, धेरै रमाइलो गरेको छु। र पहिला चाहिँ पानी एकदमै फोहोर थियो र यो पहिलाभन्दा अलि सब हरेक ठाउँमा चाहिँ यो खाडी बनिसकेको छ, सिँढी, र एकदमै रमाइलो लागिरहेछ, एट्र्याक्टिभ लागिरहेछ र टुरिस्ट एट्र्याक्ट गर्ने एउटा यो पनि रहेछ होइन। र बोटिङको पनि फिचर्स दिइहालेछ। सो धेरै मान्छेहरू यसो परौल थान बनेको एउटा टुरिस्ट प्लेस नि भइसक्यो क्या। ल गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीहरू परौल थानको पोखरीमा छौँ र यसमा चाहिँ दुईवटा बोट आएको छ। त्यसले गर्दा धेरै टुरिस्टहरू एट्र्याक्ट हुन्छ र उहाँहरूलाई नि सपोर्ट हुन्छ आर्थिक रूपले। र एउटा टिकटको चाहिँ प्राइस चाहिँ 50 रुपियाँ रहेछ। र यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पेट्रोलले चल्ने होइन, आफै यो मोटर चाहिँ यसमा सेट भएको छैन। र यसमा चाहिँ हातले उ गर्ने हो, लेगले गर्ने हो, लेगले घुमाउने हो। यो स्टेरिङ टाइपको छ र उता नै रहेछ। यो दुईवटा छ के चाहिँ किन छ भन्दाखेरि यसमा ब्यालेन्स गर्ने छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ कुन कम्पनीको छ भन्दाखेरि जयलक्ष्मी फाइबर उद्योग रहेछ, बोट बिल्डिङ कम्पनी। र यो चाहिँ अब नेपालबाट नै बनेको, मेड इन नेपाल रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ जयलक्ष्मी फाइबर उद्योग र मेड इन नेपाल रहेछ। त्यसले गर्दा मलाई एकदमै खुसी लागिरहेछ। दाइहरू आइदन भन्नु, आइदन। उफ, दाइहरू हुनुहुन्छ। र यता मेरो भान्जा चाहिँ रोइरहेको थियो। अब रोइरहेको, तिमी भन्दा नि सानो
अब मजा आइरहेछ। अब मजा आइरहेछ, रमाइलो भइरहेछ होइन? राष्ट्रिय रमाइलो भइरहेछ।
र अहिले हामीहरू यस्तो एकदमै रमाइलो भइरहेछ गाइज। तपाईँहरू यसो आउनु, यस्तो यो चाहिँ एउटा टुरिज्म प्लेस भइसकेको रहेछ। र तपाईँहरू हेर्न सक्नुहुन्छ चाहिँ मेन यो जाइत रहेछ र यसमा भगवान्को झन्डा राखेको छ। र उता चाहिँ दाइहरूले ए भाइ, केही नगर, केही पानी टच गर्नु छ भने यस्तो गरिहाल, केही छैन। र उता चाहिँ बोटिङ गर्नु भइरहेछ। ल ल, हेर हेर। र अहिले हामीहरू भर्खर बोटिङ गरेर आइसक्यौँ। अब भान्जालाई बोटिङ गराउनु पर्यो, के अरे जम्पिङ होइन। र अब ढिलो पनि भइसक्यो, अब मासु पाकिसकेको होला। र यो चाहिँ लेफ्ट साइडको ठाउँ हो र यो पुरै। गाइज, हामीहरू मन्दिर घुमेर आइसक्यौँ। अब चाहिँ 1-1.5 घन्टा भइसक्यो। अब चाहिँ रुमतिर फर्किरहेको छौँ। र अब चाहिँ त्यो कन्डिसन हेरेर होइन, मासु पाकेको छ कि छैन भनेर।
र हामीलाई धेरै इन्जोयमेन्ट गऱ्यौँ। र भान्जालाई के चाहियो र तिमीलाई? आइसक्रिम कहाँ पाउँछ? पसल गइसक्यो, अगाडि पाइरहेको होला यो। र आज धेरै रमाइलो भयो, धेरै मान्छेहरू आएको थियो, भिड हेरेँ। त्यहाँ छ, ल जाऊँ न त। अब हामीहरू अब तपाईँहरूलाई चाहिँ त्यहाँ उहाँको कार्यक्रम हेराउने हो। यता चाहिँ बहिनी पनि खाना पनि स्टार्ट गरिदिइसकेको छ। अब हामीहरू आफ्नोतिर गइरहेछौँ।